विशेष गरिकन यो नयाँ संविधान, यो गणतान्त्रिक संविधान हामीले ल्याइसके पछाडि वास्तवमा यो संविधानको गलत व्याख्या र अनुपालन गर्ने काम नै सर्वोच्च अदालत, न्यायपालिका र यो वास्तवमा न्यायिक अङ्गहरूबाट भएको अवस्था छ। र मैले के भन्ने गरेको छु भने अदालत कब्जाको परिस्थितिमा पुर्याइएको छ अदालतलाई। सम्मानित अदालतको मान मर्दन हुने गरिकन नियुक्तिका प्रक्रियाहरू त्यसरी थालिएका छन्, त्यस्ता व्यक्तिहरू, विवादित व्यक्तिहरूलाई अदालतमा लगिएको छ। अब यसले के देखिन्छ भने संविधानको संरक्षण गर्नुपर्ने निकायमा नियुक्त गरिने व्यक्तिहरू विवादित तवरबाट गएका छन्, ल्याइएका छन् र त्यसमा हाम्रो भातृ संस्थाहरूले आवश्यकता अनुसारको आवाज उठाउन सकिरहेको अवस्था छैन प्रभावकारी ढङ्गबाट। यसको जवाफ त अहिले हाम्रो अध्यक्षज्यूले दिनुहोला, आफ्नो कुराहरू राख्नुहोला। र मैले यो कुराहरू किन राखेँ भने भ्रष्टाचार व्याप्त छ, धेरै कुराहरू भएका छन् अदालतभित्र, यो सुनि नसक्नु छ सार्वजनिक रूपमा, जहाँसुकै पनि यी कुराहरू सुनिन्छ। यो कुराहरू किन हुन्छ, यसको समाधानको लागि न्यायिक नेतृत्वले के गर्नुपर्ने अवस्था हो र गरेको छ वा छैन त्यो त हेरिनु पर्यो नि। त्यसरी हेर्दाखेरि, त्यसतर्फ हामीले विचार गर्दाखेरि अब के देखिन्छ भने न्यायालयमा दलगत भन्दा पनि व्यक्तिगत रूपमा, दलको पनि व्यक्तिगत प्रभावमा, कार्यपालिकीय प्रभावमा व्यक्तिहरूलाई नियुक्त गरिएको अवस्था टड्कारो रूपमा छ। त्यस्ता नियुक्तिको विषयमा मुद्दै परेको अवस्था पनि छ। मुद्दा परेको अवस्थामा त्यो मुद्दालाई कसरी किनारा लगाइयो, त्यो वास्तवमा प्रक्रियागत ढङ्गबाट गराइयो कि गराइएन, संवैधानिक व्यवस्था, कानुनी प्रक्रियाहरूको अनुपालन गरियो कि गरिएन, ती सबै कुराहरू एकातिर छन्। त्यसलाई व्यवस्था नगरिकन वास्तवमा त्यस्ता मुद्दाहरू टुङ्ग्याइएको अवस्था पनि हामीसित विद्यमान छ। यी विवादहरूको वास्तवमा मौजुदगीमा सबै हामीले यो जुडिसियरीलाई हेर्नुपर्ने अवस्था हो। तपाईँले अघि आफ्नो कोटिङमा भन्नुभएको छ नि, यो हरिकृष्ण कार्कीजीको नेतृत्वमा पनि समितिहरू बनिराखेका छन् भ्रष्टाचार निवारण गर्ने सन्दर्भमा भनेर। त्यो वास्तवमा प्रशंसनीय काम कुराहरूको थालनी त अदालतबाट भएको जस्तो देखिन्छ। तर म के कुरालाई यो कार्यक्रम मार्फत उजागर गर्न चाहन्छु भने विवादित मान्छेबाट यदि कुनै कुराको थालनी हुन्छ भने त्यो काम कुराहरूको अन्त्य वास्तवमा परिणाममुखी हुन्छ भनेर भन्न सकिने अवस्था रहँदैन। मैले यहाँ के कुरालाई इङ्गित गर्न खोजिराखेको छु भने अदालतमा व्याप्त भ्रष्टाचारका लागि निदान गर्नका लागि अहिलेको 77 सालभित्र भएका कुराहरूलाई मात्रै हेरेर पुग्दैन। यसभन्दा अगाडि के कस्ता घटनाहरू घटित भए अदालतभित्र, त्यसका लागि अदालतको नेतृत्वले के कस्तो किसिमको जिम्मेवारी बोध गर्यो र अनुसन्धानात्मक काम कुराहरूको थालनी गर्यो, त्यो कुराहरूलाई हेरिनुपर्छ। अहिलेसम्म मैले यो एकजना रामप्रसाद श्रेष्ठ र एकजना गिरीशलाल श्रीमान र अर्को पनि छ, त्यसमा श्रीहरि अर्यालजी वरिष्ठ अधिवक्ताज्यूको नेतृत्वमा तीन तीनवटा समितिहरू बने, त्यसका प्रतिवेदनहरू निस्के। त्यो प्रतिवेदनहरू सार्वजनिक रूपमा यो वेबसाइटहरूमा राखिएको अवस्था छैन। त्यो सबै प्रतिवेदनहरूले अदालतमा व्याप्त भ्रष्टाचार छ भनेको छ। त्यसको निदान कसरी गर्ने, त्यसलाई प्र्याक्टिकल्ली कसरी त्यसलाई त्यो प्रतिवेदनहरूलाई इम्प्लिमेन्ट गराउने, त्यतातर्फ अहिलेसम्म अदालतमा कुनै त्यस्तो तात्विक पहलहरू भएको मैले अनुभव गर्न सकेको छैन। त्यो किन? त्यसका लागि जिम्मेवार को हुने? त्यसका लागि जिम्मेवार तिमी हौ, तिमीले यस्तो काम गर्न सकेनौ भनेर बार एसोसिएसनले किन नबोल्ने? विद्वान मेरा मित्र श्रेष्ठजी समक्ष मेरो यो प्रश्न छ, उहाँले यो जवाफ दिनुपर्छ, म बारको पनि सदस्य भएको नाताले। अब यो सन्दर्भमा अहिले 77 सालभित्र पनि जुन प्रयासहरू अहिलेको सम्मानित प्रधान न्यायाधीशज्यूको नेतृत्वमा भएको छ, त्यो प्रयासलाई राम्रो त मान्न सकिएला। यदि साँच्चै नै गर्ने नै हो भने यो प्रयासभन्दा महत्त्वपूर्ण रूपमा गरिनुपर्ने अरू अवस्थाहरू विद्यमान थिए, त्यो किन गरिँदैन? जस्तै अटोमेसन प्रणालीको कुरा अहिले यज्ञजीले उठाउनुभयो नि, त्यो वास्तवमा यथार्थ कुरा हो। अटोमेसन प्रणालीबाट वा त्यो अटोमेसन प्रणालीलाई इम्प्लिमेन्ट गर्न कुनै प्राविधिक कठिनाइ हामीसित छ वा त्यस्तो अरू कुनै कठिनाइहरू छन् भने खालि गोला प्रथा मात्रै गर्दाखेरि पनि अदालतमा व्याप्त 80-90% भ्रष्टाचारहरूलाई रोक्न सकिन्छ। यो मेरो कानुन व्यवसायीको नाताले काम गर्दाखेरिको अनुभव पनि हो। हामीले यो देखेका छौँ, किनकि त्यही अदालत अन्तर्गत कुनै अदालतमा गोला प्रथाद्वारा मुद्दा तोकिनुपर्ने वा अहिले सर्वोच्च अदालतमा भ्रष्टाचारको लागि भ्रष्टाचारको विरुद्धमा अदालत कटिबद्ध छ, नेतृत्व कटिबद्ध छ भने त्यो कामको लागि तुरुन्त अर्थ आउने कामहरू हामीले के त्यो अर्थपरक कामहरू हामीले गर्न किन सक्दैनौँ? यसले एउटा संशय पैदा गर्दछ कि देखावी रूपमा हामीले दलगत के यो के भन्छ गठन गर्छौँ नि यो सबै अनुसन्धान गर्ने समितिहरू, त्यो समितिलाई हामीले कतै पठाउँछौँ, अनुसन्धान गराउँछौँ, सबै मान्छेको राय सङ्कलन गराउँछौँ आदि इत्यादिका कुराहरू। त्यसले के गर्दछ र यदि वास्तवमा त्यसको क्रक्स अफ the प्रब्लमलाई हामीले आइडेन्टिफाई गर्न सक्दैनौँ र त्यसलाई एड्रेस गर्ने प्रयास गर्दैनौँ भने गोला प्रथाबाट अदालतमा मुद्दा चल्न नसक्ने वा कजली तोक्न नहुने नसक्ने कारण के? यसको कुनै युक्तियुक्त जवाब प्रधान न्यायाधीशज्यूबाट आउन सक्छ वा बार एसोसिएसनको अध्यक्षज्यूबाट आउन सक्छ, यसको आउनुपर्छ। यो कुराहरू जनसाधारणहरूलाई थाहा हुनुपर्छ। जनसाधारणहरूको मान्यता के छ भने अदालतमा यस्तो किसिमको बदमासी हुँदैन होला, यो के अरे जाल झेल छल कपटका काम कुराहरू हुँदैनन् होला, कानुनको परिपालन राम्रोसित गरिन्छ होला भन्ने मान्यता आम नागरिकहरूको रहन्छ अदालतप्रतिको सम्मानको खातिर। तर भित्र वास्तवमा के भइराखेको छ भने हामी भ्रष्टाचार विरोधी हौँ र भ्रष्टाचारलाई उन्मूलन गर्छौँ भन्ने किसिमको आवाज उठाउँछौँ, काम गरेको जस्तो देखाउँछौँ, तर तात्विक रूपमा जे गर्दाखेरि त्यो काम हुन्छ त्यो काम गर्दैनौँ। त्यसकारण यो काम नगरेको प्रमाणको रूपमा मैले यो गोला प्रथा वा अटोमेसन सिस्टमलाई किन हामीले इम्प्लिमेन्ट गर्दैनौँ, यो प्रश्न मैले न्यायपालिका प्रमुख र अध्यक्ष, बारको अध्यक्षलाई समेत राखेको छु। यसको जवाफ आउनुपर्छ। यसको जवाफ नदिने हो भने, यतातर्फ नहेर्ने हो भने, यो आन्तरिक पर्यटन प्रवर्धन गर्ने गरिकन यो समिति समिति बनाएर अनुसन्धान समिति बनाउने, एबिसिडी राख्ने, अनि फेरि जिल्ला जिल्लामा न्यायाधीशहरूलाई परेसान गर्ने, उहाँहरूलाई दौडाउने, उहाँहरूलाई स्वागत गराउन दौडिनु पर्ने आदि इत्यादि यो कुराहरूको कुनै अर्थ छैन। म व्यक्तिगत रूपमा यस्ता कुराहरूलाई अर्को भ्रष्टाचारको रूपमा लिन्छु। यो यसको कुनै अर्थ छैन। अहिले जसरी चारवटा, एउटा त अझै तपबहादुर मगरज्यूको इजलास नेतृत्वमा पनि सर्वोच्च अदालतको न्यायाधीश, उहाँको नेतृत्वमा पनि एउटा त्यति बेला यो सिडी काण्डबाट चर्चित दिलीप प्रसाद पौडेलज्यूको प्रधान न्यायाधीश हुँदाखेरिको समयमा भएको केस हो त्यो। त्यो विषयमा उहाँले पनि एउटा प्रतिवेदन दिनुभएको छ जस्तो लाग्छ मलाई, र अहिलेसम्मका प्रतिवेदनहरू सार्वजनिक गरिँदैनन् र यसलाई लागू गरिएको अवस्था छैन भने त्यसैको सिलसिलामा तपाईँले उठाउनु भएको अहिलेको जुन हरिकृष्णजीको नेतृत्वमा जुन समिति बनेको छ र यसको प्रतिवेदन आउनु बाँकी छ, हामीले हेर्न बाँकी छ भन्नुभयो नि, यो त्यसै रूपमा सीमित भएर बस्छ, यसले केही पनि गर्न सक्दैन। र गर्छ भने पनि जब गोला प्रथा वा अटोमेसन सिस्टमलाई हामीले वास्तवमा इन्ट्रोड्युस गर्न सक्दैनौँ अदालतभित्र, यसले भ्रष्टाचारको वास्तवमा उन्मूलन गर्न सक्दैन। अब यस्ता अनन्य धेरै कुराहरू छन्। अब यसमा प्रधान न्यायाधीशज्यूले के रोल खेल्न सक्नुहुन्छ, उहाँको भूमिका के आदि इत्यादि कुरा। अदालतमा आउने फैसलाहरू जस्तै तपाईँको अटोमेसनबाट नहुने बित्तिकै, गोला प्रथाबाट नहुने बित्तिकै त्यहाँ के हुन सक्ने स्थिति रह्यो भने उहाँहरूले चाहेको इजलास तोक्न, इजलास न्यायाधीशलाई मुद्दा पठाउनुहुन्छ, तोक्नुहुन्छ। प्रधान न्यायाधीशले वा प्रधान न्यायाधीशलाई कार्यपालिकाको प्रमुखले यो यस्तो गर्ने भन्ने किसिमको सल्लाह मसिराबाट मुद्दा तोकिने र मुद्दा को निराकरण गराउने किसिमको एउटा अवस्था विद्यमान रहेसम्म यस्ता कुनै पनि समिति, अनुसन्धान समितिहरू बनेर केही यसले अर्थ राख्ने अवस्था होइन, छैन। अब त्यसकारण मैले के कुरा राखेँ भने यो संविधानको अनुपालन राज्यका प्रमुख अङ्गहरूबाट नै हुन सकेको अवस्था अहिलेसम्म मैले विद्यमान देखेको छैन र साना साना झिना मसिना कुराहरू गरेको जस्तो देखेर वास्तवमा जनताहरूलाई भ्रम तुल्याउने, भ्रममा राख्ने जस्तो कुराहरू जसरी गरिएको छ र यो कुराहरू हुँदाहुँदैको अवस्थामा पनि हामी कानुन व्यवसायी साथीहरू, त्यो विभाग, त्यो क्षेत्रसँग सम्बद्ध पेसेवर साथीहरू र हामीहरूकै वर्गीय सङ्गठन बार एसोसिएसन जस्तो सशक्त सङ्गठनले पनि यी कुराहरूको विषयमा आवाज मुखरित गर्न नसक्नु वास्तवमा दुर्भाग्यको कुरा हो। यो गरिनुपर्छ, अझै पनि हाम्रो आशा छ र म अध्यक्षज्यूलाई अनुनय गर्दछु, यो हुनुपर्दछ, यो कुराहरू उठ्नुपर्दछ। यो कुराहरू उठेर उठाइए बमोजिम नगर्ने बित्तिकै हामीले यसमा एउटा कडा प्रतिरोध गर्छौँ भनेर बार एसोसिएसन जस्तो संस्थाले गर्ने भन्ने हो भने वास्तवमा अदालतभित्र न्यायाधीशहरूले बदमासी गर्न सक्दैनन् र अदालतको अवस्थालाई नै विकृत गर्ने किसिम र किसिमबाट नियुक्ति प्रक्रियाहरू पनि वास्तवमा इन्ट्रोड्युस हुन सक्दैन।